आजदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको घोषणा। विद्यालय बन्द गर्नेलाई मुद्दा, स्कुल नजाने शिक्षक कर्मचारीलाई जागिरबाट निकाला गर्ने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको चेतावनी। 2084मा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आह्वान। म ठुला कुरा मात्रै बोल्छु, साना कुरामा बोल्न भ्याउँदिन भन्दै रवि लामिछानेको जिकिर। प्रचण्ड माधव नेपाल लगायतको समाजवादी मोर्चाबारे लिभिङ टुगेदर चलेकै छ, किन अर्को चाहियो भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी। 70 वर्षे उमेरभद हटाउने निर्णयबारे ओलीको स्पष्टीकरण, उपयोगी नभएपछि हटाइयो। मेलम्ची आयोजनालाई व्यवस्थित बनाउन सरकारको सहयोग रहने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। अहिले सरकारले सार्वजनिक गरेको बजेट आफूहरूले पास हुन नदिने नेकपा एमालेका नेता सुभाष चन्द्र नेम्वाङको चेतावनी। बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा आवश्यक रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। दलले मेरो नेता निर्दोष छ भन्ने होइन, अदालतले भनोस् भन्दै नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको टिप्पणी। रेशम चौधरीलाई भेटेपछि डाक्टर बाबुराम भट्टराईले भने खुल्ला आकाशमुनि हार्दिक स्वागत छ। मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर। चुरे संरक्षणमा चुनौती बढ्दो रहेको उपराष्ट्रपति रामसहाय प्रसाद यादवको टिप्पणी। नेपालको भूमिमा चीन विरोधी गतिविधि हुन नदिने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको प्रतिबद्धता। राजनीतिमा आएर जुका जस्तो टाँसिने प्रवृत्तिमा परिवर्तन आउन आवश्यक रहेको पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको धारणा। हेटौँडाका वडा अध्यक्षहरूले दिए मुख्यमन्त्रीलाई कालो झण्डा देखाउनेदेखि मन्त्रीहरूको कार्यक्रम बहिष्कार गर्ने सम्मको चेतावनी। किन हेटौँडाका वडा अध्यक्षहरूले दिए यस्तो चेतावनी, यसको विषयमा पुरै जानकारी। बाढीले दुईवटा विद्युत गृह बगाएपछि ताप्लेजुङको याम्फू दिनमा अन्धकार भयो। तिनाउमा पौडी खेल्दा डुबेर युवकको मृत्यु। कीर्ति हस्ताक्षर गरी नागरिकता बनाएको आरोपमा दाङमा 8 जना पक्राउ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा नआउँदा 80 अर्ब लगानी डुब्ने जोखिम, निजी क्षेत्र चिन्तित। देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न चिकित्सकहरूको माग। युगाण्डाको एउटा विद्यालयमा आक्रमण हुँदा कम्तीमा 25 जनाको मृत्यु। रुसले शक्तिशाली आणविक हतियार बेलारुस पठायो। बंगलादेशले अफगानिस्तानलाई 546 रनले हरायो। शान्तोको लगातार दोस्रो शतक। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी मंकी पक्स भनेको कस्तो रोग हो, यसका लक्षण, रोकथामका लागि के के गर्न सकिन्छ भन्ने विषयवस्तुमा केही टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल असारको 3 गते आइतबार, इस्वी सन् 2023 जुन 18 तारिक। आज असार कृष्ण औँसी, आज अन्तर्राष्ट्रिय बुबा दिवस। अन्तर्राष्ट्रिय बुबा दिवसको यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना छ। कृपया आफ्नो शुभकामनाको सन्देश तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। नेपाल विद्यालय कर्मचारी परिषदले आजदेखि सामुदायिक विद्यालय अनिश्चितकालीन बन्द गर्ने घोषणा गरेको प्रसङ्गबाट। नेपाल विद्यालय कर्मचारी परिषदले अनिश्चितकालीन सामुदायिक विद्यालय बन्दको घोषणा गरेको छ। परिषदले एक प्रेस विज्ञप्ति निकालेर देशभरका आफ्ना मातहतका कार्य समितिलाई सर्कुलर गर्दै बन्दका कार्यक्रम सशक्त रूपमा सञ्चालन गर्न निर्देशन दिएको हो। परिषदले आफूहरूको माग सम्बोधनका लागि दबाब दिने उद्देश्यका साथ बन्दसहितको आन्दोलनको कार्यक्रम घोषणा गरेको हो। परिषदले सामुदायिक विद्यालयमा कार्यरत विद्यालय कर्मचारीहरूको विभिन्न सेवा सुविधासहित पेसागत स्थायित्वको माग राख्दै आएको छ। पूर्व निर्धारित कार्यक्रम अनुसार असार 3 गतेदेखि सामुदायिक विद्यालय बन्द गर्न लागि परिषदका महासचिव शान्तिनाथ योगीले जानकारी दिनुभयो। गत जेठ 17 गतेको पत्रकार सम्मेलनबाट घोषित आन्दोलनका कार्यक्रमहरूमध्ये पहिलो र दोस्रो चरणका कार्यक्रमहरू सम्पन्न हुँदा समेत सरकार आन्दोलनप्रति गम्भीर हुनुको सट्टा प्रहरी दमन प्रयोग गर्न उद्धत देखिएकाले पूर्व निर्धारित कार्यक्रम अनुसार असारको 3 गतेदेखि सामुदायिक विद्यालय बन्द गर्न मातहतका समितिलाई निर्देशन गरिएको छ, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभाव, शान्ति क्षेत्र भनेर घोषणा गरिएको विद्यालय, त्यसमा पनि सामुदायिक विद्यालयहरू, गरिब नेपाली जनताका छोराछोरी पढ्ने सामुदायिक विद्यालयहरू अनिश्चितकालसम्मका लागि बन्द गर्ने जुन नेपाल विद्यालय कर्मचारी परिषदले घोषणा गरेको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विद्यालय बन्द गरी कारबाही गर्ने चेतावनी दिनुभएको छ। भोलिदेखि सुरु हुन लागेको अनिश्चितकालीन बन्द अघि मेयर शाहले यस्तो चेतावनी दिनुभएको हो। काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत हुने गरी कुनै पनि कार्य गर्न बन्देज गरिएको बेहोरा सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ, उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ। काठमाडौँ महानगरपालिका, महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारी एवं विद्यालय व्यवस्थापन समितिलाई महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन गर्दछ। उहाँले आफ्नो निर्देशन अनुसार विद्यालय बन्द गरेमा कारबाही गर्ने समेत जानकारी दिनुभयो। नेपाल विद्यालय कर्मचारी परिषदले आइतबारदेखि अनिश्चितकालीन सामुदायिक विद्यालय बन्द गर्न लागेको छ। विद्यालय बन्दको कार्यक्रम कार्यान्वयन गराउनका लागि परिषदका महासचिव शान्तिनाथ योगीले नै गत शुक्रबार नै 77वटै जिल्ला कार्य समिति र 753 स्थानीय पालिका कार्य समितिलाई सर्कुलर पठाइसक्नु भएको छ। त्यसो त बालेन शाहले आफ्नो फेसबुकमा लेख्नु भएको छ, देशभरका सामुदायिक विद्यालयका पठन पाठन बन्द गर्ने भनी केही पत्र पत्रिकामा आएको समाचारप्रति महानगरपालिकाको ध्यान आकर्षण भएको छ। नेपाल सरकारको मिति 2068 2/11 गतिको निर्णय अनुसार विद्यालयलाई शान्ति क्षेत्र घोषणा गरिएको तथा विद्यालय शान्ति क्षेत्र राष्ट्रिय ढाँचा र कार्यान्वयन निर्देशिका 2068 को मुद्दा नम्बर 6.2 को घले नै विद्यालयमा कुनै पनि दलीय राजनीतिक तथा अन्य स्वार्थका लागि विद्यालय बन्द, हडताल र पठन पाठनमा अवरोध गर्ने जस्ता क्रियाकलापहरू नभएको हुनुपर्ने व्यवस्था गरेको स्मरण गराउँदै काठमाडौँ महानगरपालिकाभित्रका विद्यालयमा विद्यालय शान्ति क्षेत्रको अवधारणा विपरीत हुने गरी कुनै पनि कार्य गर्न बन्देज गरिएको बेहोरा सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ। साथै काठमाडौँ महानगरपालिका, महानगरपालिकाका सम्पूर्ण सामुदायिक विद्यालय, सामुदायिक विद्यालयमा कार्यरत कर्मचारीहरू एवं विद्यालय व्यवस्थापन समितिलाई महानगरपालिकाका सम्पूर्ण विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न निर्देशन गर्दछ। काठमाडौँ महानगरपालिकाका विद्यालयहरूमा नियमित कक्षा सञ्चालन गर्न बाधा पुर्याउने कुनै संस्था वा कर्मचारीहरू निम्न अनुसार कारवाही हुनेछ। 1. शिक्षक वा कर्मचारी अनुपस्थित भएमा काठमाडौँ महानगरपालिका शिक्षा ऐनको दफा 41 क बमोजिम शिक्षक वा कर्मचारीलाई पदबाट हटाइनेछ। 2. विद्यालय व्यवस्थापन समितिबाट नियमित कक्षा सञ्चालनका निम्ति पहल नभएमा एवं नियमित कक्षा सञ्चालनमा कुनै बाधा पुर्याउने काम भएमा महानगरपालिका शिक्षा ऐनको दफा 38 बमोजिम विद्यालय व्यवस्थापन समिति विघटन गरिनेछ। 3. कुनै संस्थाले बल प्रयोग गरी बन्द गरेको खण्डमा नेपाल प्रहरीसँग समन्वय गरी नियन्त्रणमा लिन लगाई फौजदारी मुद्दा चलाउन पहल गरिनेछ। 4. काठमाडौँ महानगरपालिका शिक्षा ऐन एवं प्रचलित अन्य कानुन बमोजिम कारबाही गरिनेछ भनेर बालेन शाहले विद्यालय शान्ति क्षेत्र हो, बन्द गरे कारबाही गर्छौँ भनेर जुन चेतावनी दिनुभएको छ, यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आगामी निर्वाचन 2084मा ओडादेखि केन्द्रसम्म उपयुक्त उम्मेद्वार बनाउने तयारीमा जुट्न आह्वान गर्नुभएको छ। रासोपाको बागमती प्रदेश समितिद्वारा आयोजित टोखा नगरपालिका 1 स्थित शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नजिक वृक्षारोपण कार्यक्रममा सभापति लामिछानेले आगामी निर्वाचनलाई लक्षित गरेर सङ्गठन विस्तारमा जुट्न आह्वान गर्नुभएको हो। विक्रमसम्म 2084को निर्वाचनमा रासोपा सबैभन्दा ठूलो पार्टी बन्नेछ। उहाँले भन्नुभयो, ओडादेखि केन्द्रसम्म उपयुक्त व्यक्तिलाई उम्मेद्वारका रूपमा तयार गर्ने योजना छ। सभापति लामिछानेले गलत नियत बोकेर पार्टीभित्र प्रवेश गर्न खोज्नेलाई रोक्नका लागि ओडादेखि केन्द्रसम्म विधि र विधान बनाइने उल्लेख गर्नुभयो। रासोपाले पार्टी स्थापनाको एक वर्ष पुगेको अवसरमा सप्ताहव्यापी कार्यक्रमको आयोजना गर्न लागेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सबै भ्रष्टाचारीहरूलाई एकैपटक जेलमा कोच्नु नै आफ्नो पार्टीको विचार भएको बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले आफ्नो पार्टी पंक्ति अब देशमा गन्न नसकिने रूपमा अगाडि बढिसकेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको विचार भनेकै संसारका धनी देश बन्ने देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउनु रहेको बताउनुभयो। उहाँले पार्टीलाई दुई तिहाईमा लैजानुपर्ने भएकाले अब खुद्रा कुरामा आफू नबोल्ने स्पष्ट पार्नुभयो। उहाँले अब आफू सधैँ ठुला कुरा मात्रै बोल्ने र साना कुरामा बोल्ने समय आफूसँग नरहेको जिकिर गर्नुभयो। उहाँले साना कुराहरूमा पार्टीका अन्य नेताहरू बोल्ने बताउनुभयो। उहाँले भन्नुभयो, हामी यो यात्रालाई अविरल अगाडि बढाउन चाहन्छौँ, नयाँ छौँ, थाहा छ, सिक्ने कुरा धेरै छन्, विचार छैन भन्छन् नि, विचारका कुरा पछि गरौँला। यो देशमा भएभरका भ्रष्टलाई एकैपटक जेल कोच्ने विचार छ। यो देशलाई स्रोत र साधनको सम्पन्न संसारकै धनी देश बन्ने देशलाई गरिब देश बनाउनेहरूलाई चुनी चुनी कानुनी दायरामा ल्याउने विचार छ, सभापति लामिछानेको भनाइ छ। लामिछानेले जनताले आफ्नो पार्टीबाट चाहेको पहिलो काम भ्रष्टाचार नियन्त्रण रहेकाले आफूहरू त्यो लक्ष्य प्राप्तिका लागि लडिरहने बताउनुभयो। उहाँले आफ्नो पार्टीमा संलग्न भ्रष्टाचारीहरूलाई पार्टीबाट निष्कासित गरी उनीहरूले जितेका निर्वाचन क्षेत्रमा निर्वाचन गर्ने व्यवस्था गर्न चुनौती पनि दिनुभएको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसलाई तर्साउन समाजवादी मोर्चा गठनको चर्चा भइरहेको टिप्पणी गर्नुभयो। नवप्रवेशीहरूलाई एमालेमा स्वागत गर्दै अध्यक्ष ओलीले एमालेसँग मुकाबला गर्न र कंग्रेसलाई तर्साउने मोर्चाको उद्देश्य भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, गठबन्धन मात्र नपुगेर अहिले समाजवादी मोर्चा बनाउने अरे। समाजवादी मोर्चा किन बनाउने भन्दा यसका दुई कारण छन्। एक, एमालेसँग मुकाबला गर्ने, अर्को कंग्रेसलाई तर्साउने। कंग्रेसलाई समाजवादी मोर्चा बनाउँ त भनेर तर्साउनका लागि मात्रै गठन हुने मोर्चा बनाएर के हुन्छ, उहाँले प्रश्न गर्नुभयो। मोर्चामा सामेल हुने भनिएका दलहरूको लिभिङ टुगेदर चलिरहेको टिप्पणी गर्दै उहाँले भन्नुभयो, त्यो बनाएर के हुन्छ, किन बनाउने त्यो? तिनकै चिनेका मान्छे हुन्, सँगै हिँडेका छन्, लिभिङ टुगेदर त चलेकै छ तिनीहरूको, अनि मोर्चा के चाहियो? हामीले उहाँहरूका मोर्चा सोर्चा के बनाउँछन् खास वास्ता राख्नुपर्ने छैन, उहाँको भनाइ छ। अध्यक्ष ओलीले सँगै काम गरेका नेताहरूले आफूलाई राम्रोसँग चिनेकाले कुनै नयाँ कुरा नरहेको जिकिर गर्नुभयो। उहाँले आफ्नो 58 वर्ष राजनीतिक जीवनमा कुनै र कसैप्रति पनि झुटो आरोप नलगाएको र तथ्यमा आधारित आरोप मात्रै आफूले लगाउने गरेको दावी गर्दै आफूले लगाएका हरेक आरोपको जवाब दिन आफू तयार रहेको पनि टिप्पणी गर्नुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले उपयोगी नभएकाले आफ्नो पार्टीले पनि 70 वर्षको उमेर हद हटाउने निर्णय गर्नु परेको बताउनुभयो। 70 वर्ष माथिकाले काम गर्न सक्ने अवस्थामा पनि राजनीति छोड्नुपर्ने अप्ठ्यारो अवस्था आएको, कतिपय अन्य पार्टीबाट आएका नेताहरूलाई पनि जिम्मेवारी दिनुपर्ने भएकाले त्यो उमेर हद हटाउने निर्णय गर्नु परेको ओलीको स्पष्टीकरण छ। अखिल नेपाल महिला संघ बागमती प्रदेश कमिटिले च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले चीन लगायतका दुनियाँका सबै पार्टीहरूले परित्याग गरिसकेको 70 वर्षीय उमेर हद हटाउने निर्णय एमाले गर्दा त्यसको विरोध गर्न आवश्यक नभएको बताउनु भएको छ। केहीले पार्टीको सो निर्णयको विरोध गरेर अराजनैतिक कुरा गरेको आरोप लगाउँदै अध्यक्ष ओलीले पार्टीका युवाहरूलाई 70 वर्ष कटेकाहरूसँग प्रतिस्पर्धा गरेर महाधिवेशनमा अध्यक्ष, उपाध्यक्ष, महासचिव बन्न कसले रोकेको छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले काम गर्न सक्नेलाई उमेर हदको नाममा जिम्मेवारीबाट रोक्नुपर्ने कुनै पनि कारण नरहेको पनि पटक पटक दोहोर्याउनुभयो। ओलीले 2084 सालको निर्वाचनमा एमाले एक्लै बहुमत ल्याउने मिसन लिएको उल्लेख गर्दै त्यसलाई सफल बनाउने गरी वडा वडामा गएर काम गर्न पनि पार्टीका नेता कार्यकर्तालाई सचेत गराउनुभयो। ओलीले देश विरोधी शक्तिहरू एमालेको विरुद्धमा लागि परेको आरोप समेत लगाउनुभयो। दर्शक महानुभाव, केपी शर्मा ओलीको भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मेलम्ची खानेपानी आयोजनाको अवलोकन गर्नुभएको छ। प्रचण्डले मेलम्ची खानेपानी आयोजनालाई थप व्यवस्थित बनाउन सरकारका तर्फबाट पूर्ण सहयोग रहने पनि स्पष्ट पार्नुभयो। मेलम्ची खानेपानी आयोजनाको स्थलगत अवलोकनका लागि सिन्धुपाल्चोकको हेलम्बु 1 अम्बाथान पुग्नुभएका प्रधानमन्त्री दाहालले याङ्री र लार्की खोलाको पानी ल्याउन सरकारका तर्फबाट तत्काल पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। आयोजना उद्घाटनका क्रममा आउने इच्छा थियो, त्यति बेला म प्रधानमन्त्री थिइनँ, खानेपानी मन्त्रालय माओवादी पार्टीकै भागमा थियो, आयोजनालाई व्यवस्थित बनाउन म पहल गर्छु उहाँले भन्नुभएको छ। प्रधानमन्त्री दाहालले मेलम्ची खोलामा आएको बाढीले बगाएको सडकलाई थप व्यवस्थित गर्न सरकारले आवश्यक बजेटको व्यवस्था गर्ने बताउनुभयो। यसका बारेमा आवश्यक निर्णय सरकारका तर्फबाट लिइन्छ। उहाँले भन्नुभयो, थप बजेटको प्रबन्ध गर्छौँ, बजेटको व्यवस्था भयो भने भइपरि आउने काम गर्न सहज हुन्छ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री दाहालले स्थानीयवासीले उठाएका माग सम्बोधनका लागि आफू प्रतिबद्ध रहेको पनि उल्लेख गर्नुभएको छ। मेलम्ची खानेपानी आयोजना सम्पन्न भयो भनेर विकास समिति खारेज गरिएको थियो, त्यसबाट आयोजनालाई व्यवस्थापन गर्न समस्या भएकोतर्फ मेरो ध्यानाकर्षण भएको छ उहाँले भन्नुभएको छ। सो क्रममा मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक कमललाल श्रेष्ठले आयोजनाका बारेमा प्रधानमन्त्री दाहाललाई जानकारी गराउनु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष चन्द्र नेम्वाङले सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेट पास हुन नदिने बताउनु भएको छ। पार्टीका मधेस प्रदेश सभा सदस्यहरूलाई प्रशिक्षण दिन जनकपुर पुग्नुभएका उहाँले सरकारले ल्याएको बजेट भेदभावपूर्ण रहेको जिकिर गर्दै संसदबाट कुनै पनि हालतमा यो बजेट पास हुन नदिने बताउनु भएको हो। उहाँले भौतिक मन्त्रालयबाट 5 अर्बको बजेटमध्ये 51% बजेट 4वटा जिल्लामा र बाँकी 49% बजेट 73 जिल्लामा दिने गरी भेदभावपूर्ण रूपमा गरिएको बजेटको समर्थन गर्न नसकिने बताउनुभयो। नेम्वाङले सरकारले 2 दिनपछि असार 3 गतेबाट अनिवार्य अवकाशमा जान लागेका कर्मचारीलाई मुख्य सचिव बनाउने र कार्यकाल बाँकी रहेका मुख्य सचिवलाई पदबाट राजीनामा दिन बाध्य बनाउने काम गरेको बताउनुभयो। उहाँले मुख्य सचिवलाई सुरक्षा परिषदमा लगेर थन्काउनु देशको रक्षा र विकासका लागि हुन नसक्ने बताउनुभयो। नेम्वाङले नागरिकता पाउनुपर्ने वास्तविक व्यक्तिहरूले नागरिकता पाउन ढिलाइ गर्न नहुने बताउनुभयो। उहाँले नागरिकताको विषय टुङ्गोमा पुर्याउने नाममा संविधान र नियमभन्दा पर जान नहुने पनि स्पष्ट पार्नुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकमा बलियो कम्युनिस्ट शक्ति निर्माणका लागि समाजवादी मोर्चा गठन गर्न लागि बताउनु भएको छ। पार्टी निकट गोर्खा काठमाडौँ सम्पर्क मञ्चको प्रथम जिल्ला अधिवेशनको शुभारम्भ गर्दै अध्यक्ष नेपालले मुलुकमा राजनीतिक स्थिरता कायम गरी जनताको लामो सङ्घर्षबाट प्राप्त भएको अहिलेको संविधान तथा राजनीतिक व्यवस्थालाई संरक्षण गर्न मोर्चाको आवश्यकता रहेको बताउनुभयो। विक्रमसम्म 2046 को आन्दोलनमा पनि वामपन्थीको मोर्चा बनाएर राजनीतिक परिवर्तनमा उल्लेखनीय भूमिका निर्वाह गरेको बताउँदै उहाँले देशमा राजनीतिक स्थायित्व र स्थिरता प्रदान गर्न तेस्रो शक्तिका रूपमा मोर्चालाई स्थापित गराइने बताउनुभयो। अध्यक्ष नेपालले शोषण, दमन, उत्पीडन, भेदभाव विरुद्धका मुद्दामा समाजलाई सही दिशानिर्देश गर्न कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन निर्माण गरिएको मोर्चा छिट्टै घोषणा हुने जानकारी दिँदै कुनै पनि पार्टीलाई मोर्चामा विलय गराउने उद्देश्य नभएको बताउनु भएको छ। अहिले मौलाइरहेको भ्रष्टाचारको अन्त्य गर्न राजनीतिमा शुद्धिकरणको खाँचो औल्याउँदै उहाँले त्यसका लागि स्वच्छ छवि भएका निष्कलङ्क व्यक्ति राजनीतिप्रति आकर्षित हुनुपर्नेमा जोड दिनुभयो। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष नेपालले तत्कालीन एमालेको नवौं महाधिवेशनमा सुखी नेपाली र समृद्ध नेपाल भन्ने नारा आफूले अगाडि सारेको पनि दावी गर्नुभयो। शिक्षा, स्वास्थ्य, विकास र जनताको समृद्धिका विषयमा आफ्नो पार्टीले प्राथमिकता राखेकाले राष्ट्रिय राजनीतिमा नेकपा एकीकृत समाजवादीको भूमिका बढ्दै गएको पनि उहाँले बताउनुभयो। पार्टीका पोलिट ब्युरो सदस्य दिलु पन्तले समाजवाद हासिल गर्ने विकास, समृद्धि, सामाजिक न्यायसहितको आत्मनिर्भर अर्थतन्त्रको खाँचो हुने कुरा औँल्याउनु भएको थियो। नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले राजनीतिक दलहरूले भ्रष्टाचारको आरोप लागेका नेताहरूको प्रतिरक्षा गर्न नहुने बताउनु भएको छ। काठमाडौँमा आयोजित शासन र शासक नामक पुस्तक विमोचन कार्यक्रममा बोल्दै उहाँले यस्ता घटना कुनै पनि दलले आफ्नो पार्टीको अमुक नेतालाई निर्दोष साबित गर्ने प्रयास गर्न नहुने धारणा व्यक्त गर्नुभयो। मेरो पार्टीको अमुक नेता चाहिँ निर्दोष हुनुहुन्छ, फसाउन खोजिँदैछ भनेर हामी कसैले पनि भन्न पाउँदैनौँ। यो देशमा कानुन छ, संविधान छ, अख्तियार छ, अदालत छ। तिनले भन्ने हो कि तिम्रो दलको नेता निर्दोष छ, लिएर गएर पार्टीको नेतृत्व गराऊ अथवा तिम्रो दलका नेता दोषी देखिनुभयो, नक्खु जेलमा भेट्न जाऊ भन्ने कुरा कसले गर्छ भन्दा अदालतले गर्छ, उहाँको भनाइ छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा कङ्ग्रेस नेता बालकृष्ण खाँड, नेकपा एमालेका नेता टोपबहादुर रायमाझी पूर्वपक्षका लागि थुनामा पठाइएका छन्। नेता शर्माले कुनै पनि दलले निर्दोष नफसुन् र दोषी नउम्किउन् भन्ने उद्देश्य मात्र राख्नुपर्ने बताउनुभयो। दर्शक महानुभाव, नेपाली कङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको यो धारणा तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई खादा लगाएर स्वागत गर्नुभएको छ। आफ्नै निवासमा आउनुभएका रेशमलाई स्वागत गरेको तस्बिर भट्टराईले सामाजिक सञ्जालमा राख्नुभयो। हालै जेलमुक्त हुनुभएका नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीलाई खुल्ला आकाशमुनि हार्दिक स्वागत भट्टराईले लेख्नु भएको छ। टिकापुर घटनामा दोषी ठहर भई जन्मकैदको सजाय सुनाइएका रेशमलाई गत जेठ 15 गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आम माफी दिनुभएको थियो। शनिबार भएको भेटमा रेशमले भट्टराईसँग आफू पार्टी निर्माणको क्रममा देश दौडा गरिरहेको जानकारी दिनुभयो। म देशभर घुमिरहेको छु, साथीहरूले बोलाइरहनु भएको छ, थप कुरा पछि गरौँला भनेर निस्के चौधरीले भन्नुभएको छ। चौधरी आफू धरान, उदयपुर, मोरङ, सर्लाही, बर्दिया लगायतका जिल्ला जान लागेको पनि बताउनु भएको छ। मुटुमा समस्या देखिएपछि अस्पताल भर्ना हुनुभएका राष्ट्रपति रामचन्द्र पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको चिकित्सकहरूले बताएका छन्। Manmohan cardiothoracic vascular and transplant सेन्टरका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर रत्नमणि गजुरेलले प्रेस विज्ञप्ति जारी गर्दै राष्ट्रपति पौडेलको स्वास्थ्य अवस्था स्थिर रहेको जानकारी दिएका हुन्। उनका अनुसार मुटुको चालको मोनिटरिङ आवश्यक भएकाले राष्ट्रपति पौडेल उपचारका लागि अस्पताल भर्ना भएको जनाइएको छ। शनिबार बिहान 2 बजे मुटुमा पुनः समस्या देखिन थालेपछि राष्ट्रपति पौडेललाई Manmohan cardiothoracic vascular and transplant centre लगिएको स्वकीय सचिव चिरञ्जीवी अधिकारीले जानकारी दिए। राष्ट्रपति पौडेल बुधबार मात्र शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रबाट डिस्चार्ज हुनुभएको हो। मंगलबार बिहान अचानक छाती दुखेपछि उहाँलाई शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रमा भर्ना गरिएको थियो। अस्पतालमा पौडेलको मुटुको परीक्षण र 24 घण्टा चिकित्सकहरूको निगरानीपछि पौडेललाई अस्पतालले बुधबार बिहान डिस्चार्ज गरेको थियो। अस्पतालका अनुसार पौडेलको मुटुको दाहिनेतर्फ एउटा नसा 70% बन्द भएको पाइएको थियो। त्यसपछि एन्जियोप्लास्टी गरेर उक्त रक्तनली खोलिएको थियो। जलवायु परिवर्तन र प्राकृतिक स्रोतको विनाशले चुरे क्षेत्रको संरक्षणमा चुनौती थपिएको उपराष्ट्रपति रामसहाय प्रसाद यादवले बताउनु भएको छ। राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति र नेपाली सेना वन तथा पर्यावरण सुरक्षा निर्देशनालयले नवौं चुरे संरक्षण दिवसको अवसरमा पूर्वी नवलपरासीको कावासोतीमा आयोजना गरेको वृक्षारोपण कार्यक्रममा बोल्दै उपराष्ट्रपति यादवले यस्तो बताउनु भएको हो। चुरे क्षेत्रको संरक्षण अपरिहार्य रहेको उहाँको भनाइरहेको छ। चुरेको माटो चुरेलाई, सफा पानी सबैलाई भन्ने नारासहित असार 2 गते चुरे संरक्षण दिवस मनाउने गरिन्छ।
राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालको भूमिलाई चीनको अखण्डतामा आँच आउने कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चीनको स्वशासित क्षेत्र तिब्बतमा आयोजित 5औं चीन तिब्बत पर्यटन तथा संस्कृति एक्सपोलाई सम्बोधन गर्दै अध्यक्ष तिमिल्सिनाले नेपाल सधैँ एक चीन नीतिको पक्षमा स्पष्ट रूपमा अडिग रहेको बताउनुभयो। विश्व शक्तिको रूपमा उदाएको चीनले भौगोलिक र सामरिक हिसाबले सानो छिमेकी मुलुक नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको सम्मान गर्दै आएको उल्लेख गर्दै उहाँले भन्नुभयो, नेपाल पनि सधैँ एक चीन नीतिको पक्षमा स्पष्ट रूपमा अडिग छ र आफ्नो भूमिलाई चीनको अखण्डतामा आँच आउने गतिविधिका लागि प्रयोग हुन नदिन प्रतिबद्ध छ उहाँको भनाइरहेको छ। विश्व व्यवस्थालाई न्यायोचित, समावेशी, निष्पक्ष र नियममा आधारित बनाउन तथा आर्थिक विश्वव्यापीकरण र बहुपक्षीयतालाई प्रवर्धन गर्न र गरिबी निवारणमा चीनले हासिल गरेको उपलब्धि विश्वका लागि एक अनुपम उदाहरण बनेको चर्चा गर्दै अध्यक्ष तिमिल्सिनाले विकास उन्मुख र अतिकम विकसित मुलुकको हित प्रवर्धनार्थ चीनले खेल्दै आएको नेतृत्वदायी भूमिकाको सराहना पनि गर्नुभएको छ। पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले कमाएर खानुपर्छ भन्ने भावना राजनीतिज्ञमा हुनुपर्ने बताउनु भएको छ। काठमाडौँमा दिपेश घिमिरेद्वारा लिखित पुस्तक शासन र शासक नेपालीका दुःखका विविध आयाम पुस्तक लोकार्पण गर्दै कार्कीले राजनीतिज्ञ भएर जीवनभर पुग्ने गरी कमाएर बस्ने प्रवृत्तिभन्दा कमाएर खानुपर्छ भन्ने भावना हुनुपर्ने बताउनु भएको हो। राजनीतिमा गएर झुक्का जस्तो टाँसिएर 3 पुस्ता 4 पुस्तालाई पुग्ने प्रवृत्तिमा परिवर्तन आउनुपर्ने उहाँको भनाइ छ। उहाँले गरिब जनताले सिटामोल समेत खान नपाउने अवस्था हुँदा सांसद पद पाएपछि लाखौँ दिइरहनु पर्ने प्रवृत्ति पनि समाप्त हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले भ्रष्टाचारमा लिप्त भएकाहरूलाई पाखा लगाएर युवाहरूलाई हरेक क्षेत्रमा अवसर दिनुपर्नेमा जोड दिनुभएको छ। हेटौँडा उपमहानगरपालिकाका वडा अध्यक्षहरूले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमरखटेलाई कालो झण्डा देखाउने चेतावनी दिएका छन्। बागमती प्रदेशको राजधानी समेत रहेको हेटौँडालाई प्रदेश बजेटले उपेक्षा गरेको भन्दै उनीहरूले मुख्यमन्त्रीलाई कालो झण्डा देखाउनेदेखि मन्त्रीहरूलाई सार्वजनिक बहिष्कार गर्ने सम्मको कार्यक्रम तय गरिएको बताएका छन्। शनिबार हेटौँडामा पत्रकार सम्मेलनको आयोजना गरी वडा अध्यक्षहरूले सरकारले प्रदेशको राजधानीलाई कमजोर बनाएर राजधानी नै अन्यत्र सार्ने सम्मको चलखेल गर्न प्रदेश सरकार लागेको भन्दै आफूहरू आन्दोलित हुनुपर्ने बाध्यात्मक अवस्थाको सृजना भएको बताएका छन्। राजधानीको विकासको सन्दर्भमा बजेटले कुनै पनि सम्बोधन नगरेको बताउँदै उनीहरूले प्रदेश सरकारको नियत खराब रहेको, हिजो सार्वजनिक भएको बजेटले संघीयताको मर्मलाई मार्ने काम भएको बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै हेटौँडा 14 का वडा अध्यक्ष दीपक खड्काले राजधानीको विकासका लागि बजेट विनियोजन नगरेको भन्दै आफूहरूले प्रदेशका मन्त्रीहरूलाई सार्वजनिक कार्यक्रममा कालो झण्डा देखाउने र बहिष्कार गर्ने तयारीका साथ अगाडि बढ्ने तयारीमा रहेको बताउनुभयो। उहाँले प्रदेश सरकारको बजेट पूर्वाग्रही ढङ्गले आएको भन्दै बजेट नसचिए कडा रूपमा प्रस्तुत हुन बाध्य हुने समेत उल्लेख गर्नुभयो। पत्रकार सम्मेलनमा बोल्दै हेटौँडा 10 का वडा अध्यक्ष फुर्वा दोर्जे लामाले प्रदेशको राजधानी हेटौँडा भएको र त्यसमा पनि 10 नम्बर वडाका प्रदेशका मन्त्रालयहरूदेखि प्रदेश सभा भवन लगायतका धेरै सरकारी भवनहरू भएको तर त्यहाँकै पूर्वाधार विकास निर्माणमा बजेट शून्य पार्नुले राजधानीलाई पछाडि पार्न खोजेको टिप्पणी गर्नुभयो। उहाँले प्रदेशको राजधानी हेटौँडालाई नियोजित ढङ्गले बजेट नहाल्नुले राजधानी सार्न खोजेको भान भएको पनि बताउनु भएको छ। वर्षासँगै आएको बाढीले ताप्लेजुङको पूर्व क्षेत्रमा पर्ने सिरिझङ्गा गाउँपालिका 8 याम्फू दिनको विद्युत गृह बगाएपछि गाउँ नै अन्धकारमय भएको छ। शुक्रबार राति परेको वर्षासँगै आएको बाढीले दुईवटा विद्युत गृह बगाएपछि याम्फू दिन पुरै अन्धकार भएको हो। तुमया खोलाबाट निकालिएको 8 किलोवाट क्षमताको पावर हाउस विद्युत गृह बाढीले बगाएको सिरिजङ्घा गाउँपालिका 8 याम्फू दिनका वडा अध्यक्ष कृष्ण गुरुङले बताउनुभयो। गुरुङका अनुसार काबेली खोलाबाट उत्पादन हुने 15 किलोवाट क्षमताको विद्युत गृहमा समेत क्षति पुगेकाले अहिले याम्फुदिनमा बिजुली छैन। याम्फुदिनमा 170 घर परिवार बसोबास गर्दै आएका छन्। शुक्रबार दुईवटा विद्युत गृह बाढीले बगाएसँगै गाउँ अन्धकारमय बनेको याम्फुदिन प्रहरी चौकीका इन्चार्ज प्रहरी हवलदार विनोद उरावले जानकारी दिनुभएको छ। विद्युत गृह बाढीले बगाएपछि मोबाइल चार्ज गर्न समेत समस्या भएको स्थानीयको भनाइरहेको छ। तिनाउ नदीमा पौडी खेल्ने क्रममा एक युवकको मृत्यु भएको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 मा पर्ने तिनाउ खोलाको विद्युत ड्याममा डुबेर गुल्मीको सत्यवती गाउँपालिका 7 घर भएका 18 वर्षीय अभिषेक परियारको मृत्यु भएको हो। अभिषेक रूपन्देहीको तिलोत्तमा 3 ड्राइभर टोलमा कोठा भाडामा लिएर बस्दै आएका थिए। शनिबार दिउँसो पौडी खेल्न भन्दै तिनाउ खोलाको ड्याममा गएका परियार अचानक खोलामा डुबेर बेपत्ता भएका थिए। परियारलाई दोबान प्रहरी चौकीका प्रहरीले उद्धार गरी लुम्बिनी प्रादेशिक अस्पतालमा पुर्याएकोमा चिकित्सकले मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। उक्त स्थानमा यसअघि पनि पटक पटक पौडी खेल्ने क्रममा डुबेर मानिसको ज्यान जाने गरे पनि त्यहाँ जान रोक लगाउने विषयमा सम्बन्धित निकायको ध्यान नपुगेको स्थानीयले बताएका छन्।
किर्ते हस्ताक्षर गरेर नागरिकता बनाएको आरोपमा दाङमा प्रहरीले 8 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा राजपुर गाउँपालिका 5 सिमल खोटीका ज्ञानबहादुर विक, जोगिनी विक, नागरिकता लिने नाति विवेक विक, नागरिकता बनाउनका लागि साक्षी बस्नेहरू सावित्रा कुमारी विक, गौसरी बोहरा, दुधीमाया घरती, रमेश घरती र मनकुमारी घरती रहेका छन्। ज्ञानबहादुरले आफ्नो छोराको छोरा विवेकलाई आफ्नै छोरा भनी किर्ती हस्ताक्षर गरेर नागरिकता बनाइदिएको जुरी जिल्ला प्रशासन कार्यालय दाङमा परेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रवक्ता डीएसपी राजन गौतमले बताउनुभयो। उहाँले गएको वैशाख 27 गते गाउँका 5 जनालाई ओडामा साँची बसाएर नातिलाई छोरा बनाई जन्मदर्ता बनाएको प्रहरीको भनाइ छ। जन्मदर्ताको आधारमा विश्वकर्मालाई ओडाले नागरिकताका लागि सिफारिस समेत दिएको बताइएको छ। त्यसपछि वैशाखको 28 गते इलाका प्रशासन कार्यालय लमहीबाट सिफारिसका आधारमा विवेकले नागरिकता प्राप्त गरेको खुलासा भएको छ। डीएसपी गौतमका अनुसार राजपुर गाउँपालिकाका टङ्कबहादुर विष्ट र वडा सचिव फरार रहेका छन्। पक्राउ परेका 8 जनालाई अदालतबाट म्याद लिएर अनुसन्धान भइरहेको उहाँले बताउनुभयो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा आउन नसक्दा निजी क्षेत्रले लगाएको 80 अर्ब बराबरको लगानी जोखिममा परेको भन्दै निजी क्षेत्र चिन्तित देखिएको छ। नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल 2079 जेठको 2 गते उद्घाटन भई सञ्चालनमा आउँदा निकै खुसी र आशावादी देखिएको निजी क्षेत्र यति बेला चिन्तित छ। विमानस्थल सञ्चालनमा आएको एक वर्षसम्म पनि कुनै अन्तर्राष्ट्रिय उडान अहिलेसम्म नियमित हुन नसकेको भन्दै निजी क्षेत्र धेरै निराश बनेको हो। यति बेला विमानस्थललाई लक्षित गरी निजी क्षेत्रले विभिन्न क्षेत्रमा गरेको 80 अर्बभन्दा बढी लगानी डुब्ने चिन्ता यस क्षेत्रका उद्योगी व्यवसायीहरूले गर्ने गरेका छन्। विमानस्थल पूर्ण क्षमतामा नचल्दा निजी क्षेत्रको 80 अर्बको लगानी खेर जान लागेको भन्दै तत्काल विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने वातावरण सरकारले बनाउन निजी क्षेत्रले माग गरेको उल्लेख छ। विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनका लागि सरकारबाट नै पहल नभएको आरोप निजी क्षेत्रले लगाएको छ। नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष कृष्णप्रसाद शर्माले विमानस्थललाई आधार बनाएर निजी क्षेत्रले लुम्बिनीमा होटल पर्यटन क्षेत्रमा अर्बौं लगानी थपेको बताउनुभयो। उहाँले निजी क्षेत्रले अर्बौंको लगानी गरे पनि विमानस्थल राम्रोसँग सञ्चालनमा आउन नसक्दा निजी क्षेत्र निराश रहेको बताउनुभयो। नेपाल चिकित्सक सङ्घले चिकित्सक तथा स्वास्थ्यकर्मीको सुरक्षाका लागि देशभरका स्वास्थ्य संस्था तथा अस्पतालमा सुरक्षाको व्यवस्था गर्न माग गरेको छ। चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि गालीगलौज, हातपात तथा अस्पताल भवन नै तोडफोड जस्ता घटना बढेको उल्लेख गर्दै सङ्घले उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठलाई सुरक्षाको प्रत्याभूति गर्न माग गर्दै ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्रमा नेपाल मेडिकल कलेज अत्तरखेल जोरपाटीमा चिकित्सक तथा स्वास्थ्यकर्मीमाथि अभद्र व्यवहार भएको उल्लेख गर्दै सङ्घले आपत्ति जनाएको छ। गत मङ्गलबार उपचारका क्रममा भएको घटनालाई लिएर बिरामीका आफन्तले अस्पतालमा तोडफोड तथा चिकित्सक र स्वास्थ्यकर्मीलाई गालीगलौज गरी अभद्र व्यवहार गरिएको घटनाका सम्बन्धमा गृहमन्त्री श्रेष्ठको ध्यानाकर्षण गराइएको जनाइएको छ। युगाण्डाको एउटा विद्यालयमा विद्रोही समूहले गरेको आक्रमणमा परे कम्तीमा पनि 25 जनाको ज्यान गएको छ। इस्लामिक स्टेट समूहसँग आबद्ध विद्रोहीहरूले मपोन्डेमा रहेको लुबिरिहा माविमा आक्रमण गर्दा कम्तीमा 25 जनाको ज्यान गएको र 8 जना गम्भीर घाइते भएको बीबीसीले जनाएको छ। विद्यालयमा आक्रमण गरेर बिरुङ्गा राष्ट्रिय निकुञ्जतर्फ भागेको समूहलाई प्रहरीले पछ्याइरहेका छन्। गैराती भएको आक्रमणमा विद्रोही समूहले विद्यालयको छात्रावासमा आगो लगाउनुको साथै आसपासका पसलमा लुटपाट समेत गरेका छन्। अझै थुप्रै विद्यार्थी हेराइरहेकाले उनीहरू पनि मारिएको अपहरणमा परेको हुन सक्ने युगाण्डाको सुरक्षा निकायलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। त्यही क्षेत्रमा सन् 1998मा पनि विद्रोही समूहले एउटा विद्यालयमा आक्रमण गरी 80 जना विद्यार्थीलाई उनीहरूको छात्रावासमै जलाउनुका साथै 100 जना भन्दा बढी विद्यार्थीको अपहरण गरेका थिए। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आणविक हतियारको पहिलो समूह बेलारुस पठाएको द हिलले जनाएको छ। सेन्ट पिटरबर्ग इन्टरनेसनल इकोनोमिक फोरमलाई सम्बोधन गर्दै पुटिनले बाँकी आणविक हतियार गर्मीको अन्त्यसम्ममा उपलब्ध गराउने बताएका छन्। युक्रेनसँग सीमा जोडिएको देशमा रणनीतिक आणविक बम तैनात गर्ने योजनाको एक भागको रूपमा रुसले यो योजना अगाडि बढाएको बताइएको छ। बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुसबाट बम र मिसाइलहरूको पहिलो भाग प्राप्त गरेको बताएका छन्। लुकासेन्कोले रुसी र बेलारुसी राज्य मिडियालाई भनेका छन्, हामीसँग 76 बमहरू छन् जुन हामीले रुसबाट प्राप्त गरेका छौँ। बमहरू हिरोसिमा र नागासाकीमा खसालिएका भन्दा 3 गुणा बढी शक्तिशाली छन्, फक्स न्युजले उल्लेख गरेको छ। बेलारुसी राष्ट्रपति अलेक्जेन्डर लुकासेन्कोले रुसले बेलारुसलाई आणविक हतियारहरू वितरण गरेको बताएका छन्। हतियारको आगमन युक्रेनी सेनाले रुस विरुद्ध ठूलो मात्रामा काउन्टर अपरेसन सुरु गरेको एक हप्तापछि आएको जनाइएको छ।
समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मङ्की पक्स के हो, मङ्की पक्सका लक्षण र रोकथामका लागि के गर्न सकिन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला, किनकि नेपालमा पहिलो पटक यो मङ्की पक्स भाइरस सङ्क्रमणको जोखिम बढेको छ। त्यसकारणले यो सामग्री, यो जानकारी सबैमाझ यो सूचना पुर्याउन जरुरी छ। कृपया कम्तीमा आफूले आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। नेपालमा पहिलो पटक मङ्कीपक्स भाइरस संक्रमण देखिएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा 60 वर्षीय विदेशी महिलामा मङ्कीपक्स भाइरस एमपक्सको संक्रमण शुक्रबार देखिएको हो। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर रुद्रप्रसाद मरासेनीले मङ्कीपक्स भाइरस ज्वरो आएको बेलामा बढी संक्रमण हुने जानकारी दिनुभयो। उहाँले संक्रमितको सम्पर्कमा आएका सबै आइसोलेसनमा बस्नुपर्ने बताउनुभयो। मङ्कीपक्स रोग मानिसबाट मानिसमा वा जनावरबाट मानिसमा सर्ने गर्छ। नेपालमा अहिले नै आत्तिहाल्नुपर्ने अवस्था भने छैन, उहाँको भनाइ छ। त्यसो भए मङ्कीपक्सका लक्षणहरू के के हुन्? एमपक्स रोग संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा घाउ, खटिरा, बिमिराको सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, र्यालको सम्पर्कबाट, भाइरसबाट दूषित सतह र सामग्रीको प्रत्यक्ष संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावरबाट, भाइरस रहेको ओछ्यान र लुगाबाट पनि सर्ने महाशाखाका निर्देशक मरासेनीले बताउनु भएको छ। उहाँका अनुसार भाइरसले ज्वरो आउने, सामान्यतया ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतालामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने तथा आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्छ। त्यसो भए यसको रोकथाम के छ त? मङ्कीपक्स भाइरसको रोकथामका लागि एमपक्सको शङ्का वा पुष्टि भएको व्यक्तिसँग असुरक्षित सम्पर्कमा नजाने, संक्रमित व्यक्तिलाई घर वा अस्पतालमा आइसोलेसनमा राख्ने, संक्रमित व्यक्तिको हेरचाह गर्नेले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने महाशाखाका निर्देशक डाक्टर मरासिनीले जोड दिनुभयो। घाउसँग प्रत्यक्ष सम्पर्क हुन सक्ने जोखिम भए पन्जा लगाउने, नियमित रूपमा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग गर्ने, संक्रमित व्यक्तिका लुगा, तौलिया, ओछ्यान र भाँडाहरू तातो पानी, साबुन वा डिटर्जेन्टले धुने, मङ्कीपक्सको संक्रमण पुष्टि भई बिरामी भएका वा मरेका जनावरको सम्पर्कमा जानु हुँदैन। संक्रमितको सम्पर्कमा आएको व्यक्तिले परीक्षण गर्ने, संक्रमितको सम्पर्कमा आएको सतह, स्थान वा कोठा डिटर्जेन्टले निसंक्रमण गर्ने, मासुजन्य खानेकुरा राम्ररी पकाएर मात्र खाने, फोहोरलाई उचित स्थानमा व्यवस्थापन गर्ने लगायतका कार्य गर्नुपर्ने डाक्टर मरासिनीको भनाइ थियो। सन् 1980मा बिफरको उन्मूलन र विश्वव्यापी बिफर खोपको अन्त्यपछि मङ्कीपक्स मध्य, पूर्वी र पश्चिम अफ्रिकामा निरन्तर देखा परिरहेको छ। त्यसो त मन्त्रालयले मङ्कीपक्स रोगको उपचारका लागि 14 अस्पतालमा फोकल पर्सन तोकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभएको छ। उहाँका अनुसार मेची अस्पतालमा डाक्टर केशव दाहाल, कोशी अस्पतालमा डाक्टर सीबी झा, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर सूचना मरहट्टा, जनकपुर अस्पतालमा डाक्टर रामज्ञान यादव, वीरगञ्ज अस्पतालमा डाक्टर अतुलेश कुमार चौरासिया, गण्डकी अस्पतालमा डाक्टर आनन्द नेपाल, भरतपुर अस्पतालमा डाक्टर शशि हिराचन, वीर अस्पतालमा डाक्टर निरज पराजुली, त्यस्तै गरी शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा डाक्टर सर्वेन्द्र झाला फोकल पर्सन तोकिएको छ। पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डाक्टर मोनिका काफ्ले, लुम्बिनी प्रादेशिक अस्पतालमा डाक्टर मणिलाल श्रेष्ठ, भेरी अस्पतालमा बद्री चापागाई, सुर्खेत अस्पतालमा डाक्टर सुस्मिता प्रधान र सेती अस्पतालमा डाक्टर दिनेश शिवाकोटीलाई फोकल पर्सन तोकिएको डाक्टर अधिकारीले जानकारी दिनुभयो। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हिजोको प्रश्न रहेको थियो, पहिलोपल्ट गोल्डेन भोइस प्रेमध्वज प्रधान स्मृति राष्ट्रिय सङ्गीत सम्मान कसलाई प्रदान गरियो? यसको सही उत्तर हो गीतकार किरण खरेल। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न रहेको छ, विक्रम सम्वत 2080मा प्रदान गरिने हृदयचन्द्र सिंह स्मृति पुरस्कार कसलाई प्रदान गरियो? विक्रम सम्वत 2080मा प्रदान गरिने हृदयचन्द्र सिंह स्मृति पुरस्कार कसलाई प्रदान गरियो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ, आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।